नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया, साथमा म रविन्द्र थापा उपस्थित भइसकेको छु। आज मसँग एकदम सानो बाबु हुनुहुन्छ र उहाँ मम्मी पनि हुनुहुन्छ, निकै प्रतिभा पनि छ उहाँसँग। यसै विषयसँग सम्बन्धित रहेर हामी केही कुराकानी गर्दैछौँ। आउनुहोस्, ढिला नगरिकन म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम गायत्री खतिवडा।
बाबुको?
नमस्कार, मेरो नाम विनायक बिडारी।
एकदम मिठो गीत गाउनुहुन्छ भन्ने सुनेको छु मैले। गीत गाउनुहुन्छ हो तपाईँले?
हजुर।
दर्शकलाई ढिला नगरिकन एउटा गीत सुनाइदिनुहोस्।
सबै फुल्ने यो संसारमा मलाई फुल्न किन गाह्रो भो, सबै फुल्ने यो संसारमा मलाई फुल्न किन गाह्रो भो, छानै पर्ने यो आत्मालाई छाडी जान किन गाह्रो भो, हो छाडी जान किन गाह्रो भो। Thank you.
निकै नै मिठो आवाज रहेछ तपाईँको। हजुरको मम्मीमा चाहिँ?
हजुर।
मम्मी हजुर।
हजुर हो।
बाबु अहिले कति वर्षको हुनुभयो?
14 वर्षको लागि।
14 वर्ष।
हजुर।
कहिलेदेखि गीत गाउन थाल्नुभयो उहाँले?
सानै बेलादेखि नै।
सानै बेला।
हजुर।
यसको मतलब हजुर पनि गीत गाउनुहुन्छ?
हजुर, गाउँछु।
तपाईँ पहिलादेखि नै गीत गाउनुहुन्थ्यो। दर्शकलाई सुनाइदिनुहोस् न एउटा गीत।
प्रीत बिना यौवन अफाप नै भयो, प्रीत बिना यौवन अफाप नै भयो, तिमी बिना जीवन, तिमी बिना जीवन उजाड उजाडै भयो, उजाड उजाडै भयो। हजुर धन्यवाद।
निकै मिठो गीत गाउनुहुन्छ तपाईँ। तपाईँको सपना जे होस् छोरालाई पुरा गराउने विचारमा हुनुहुन्छ।
हजुर भन्नु पर्यो।
तपाईँको सपना थियो ठुली गायिका बन्छु भन्ने?
हजुर थियो।
सपना पुरा हुन सकेन कि?
होइन, हुँदैछ। हजुर हजुर हुँदैछ।
हुँदैछ, अब बल्ल हुँदैछ। योभन्दा पहिला तपाईँले चान्सहरू पाउनु भएन, त्यसको मतलब गीतहरू गाउन
गीतहरू गाउन चान्सहरू नपाएको होइन, पाएको हो, तर आफ्नो समय र अब आफ्नो बाध्यता परिस्थिति त्यसको कारणले।
गर्दा पाउनु भएन।
हजुर हजुर
त्यो बुझेर तपाईँले अब छोरालाई अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर हो।
बाध्यता भन्नुभयो, अब एउटा राम्रो स्वर प्रतिभा हुने मान्छेलाई धेरै बाध्यता नआउन सक्छ होला। अब आर्थिक बाध्यता भनौँ या घरायसी बाध्यता, कुनले समस्या पार्यो तपाईँलाई?
घरायसी पनि भन्नु पर्यो, आर्थिक रूपमा पनि भन्नु पर्यो।
आर्थिक पनि भन्नु पऱ्यो।
हजुर।
घरायसी भन्नाले
अब घर परिवारबाट अब हजुर।
घर परिवारमा अलि सुन्नमा आएको कि तपाईँसँग साथमा श्रीमान हुनुहुन्न कि के?
हुनुहुन्न, हुनुहुन्न।
हुनुहुन्न। कति वर्ष भयो छुट्टिएर एक्लो जीवन बिताउन थाल्नुभएको?
14 वर्ष लाग्यो।
त्यसको मतलब छोरा जन्मी, बाबु जन्मिसकेपछि।
बाबु छोरा होइन, जन्मिसके, 15 लाग्यो, ऊ 15मा हिँडेको छ, 14 पुरा भयो।
हजुर।
अनि ऊ जन्मेको 1 वर्षदेखि नै हामी छुट्टिएर बसेको।
बाबालाई अहिले भेट्नुभएको छ कि नै?
छैन,
याद आउँछ?
आउँदैन,
किन होला त्यस्तो भएको?
खोइ थाहा छैन।
सँगै नबसेर हो कि के? कता हुनुहुन्छ उहाँ चाहिँ?
त्यही काठमाडौँमै हुनुहुन्छ। हुनुहुन्न त अब सानै बेलादेखि अब बाबाको माया भने के हो उसलाई थाहा छैन। बाबा आमा जे भने नि मै हो, त्यही भएर नि उसलाई खासै मतलब छैन।
छैन।
हजुर।
कारण चाहिँ के थियो होला त्यति बेला तपाईँहरूको यो छुट्टिएर बस्नुपर्ने?
खासै कारण त केही होइन, उहाँले अब एक्कासी थाहा नै नभइकन त्यसो सोध्दै नसोचेको कुरा एक्कासी अर्को श्रीमती लिएर आउनुभयो है, ड्राइभर काम गर्नुहुन्छ, गाडी चलाउनुहुन्छ, लिएर आउनुभयो।
हजुर।
अनि त्यही हो, थाहा नै नभइकन भएको हो।
एउटा नारीलाई आफूले सौता राख्नु जस्तो गाह्रो कुरा केही पनि हुँदैन।
हजुर।
त्यो भोग्नुभयो तपाईँले?
भोगेँ, त्यो जस्तो ठुलो पीडा त अब कसलाई हुन्छ र।
हजुर।
हजुर।
तर मनमा पीडा भए पनि बाहिर चाहिँ हाँस्नुभएको छ। खुस, यो एकदम सम्पूर्ण नारीहरूले चित्त बुझाउने एउटा बाटो पनि हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, मनभित्र अब जति नै पीडा भए पनि हाँस्नु त परिहाल्यो नि होइन। अब सबैको अगाडि रोएर सुनाएर हिँड्नु पनि त साध्य हुँदैन।
अनि एक हिसाबले दुःखको कुरा पनि हो, तपाईँको 14 वर्षसँगै 14 वर्षसम्म छुट्टिएर बस्नु एउटा सामान्य कुरा पनि होइन। तपाईँ एउटा छोराको मुख हेरेर बस्नुभएको छ अहिलेसम्म पनि।
हजुर, मेरो अर्को पनि छोराछोरी छन्।
अर्को पनि छोराछोरी।
हजुर, दुईवटा छन्, एउटा छोरा एउटा छोरी अर्को पनि छन्, ठुल्ठुलो भइसक्यो उनीहरू।
बाबुले अहिलेसम्म गीत रेकर्ड गर्नुभएको छ कि छैन?
छ।
गाउनुभयो?
हजुर।
कुन गीत गाउनुभयो तपाईँले?
मैले सबै फुल्ने यो संसारमा भन्ने गीत गाएँ।
अघि गाएको गीत तपाईँकै आवाजको गीत हो?
हजुर। हजुर।
ए, अर्को गीत अब दर्शकलाई सुनाउनु पर्दा कुन सुनाउनुहुन्छ?
म असारे महिनामा।
एकदमै
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरर। नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा, मनै बराले न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली, मनै बराले न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली, पिँढीमा बसेर के के कुरा गर्दै हो, कहिले हाँस्दै हो कहिले रुँदै हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर। Thank you.
तपाईँ भविष्यमा लाग्छ ठुलो गायक बन्नुहुन्छ होला जस्तो लाग्छ। मैले यदि तपाईँलाई अब भविष्यमा के बन्नुहुन्छ भने गायक बन्नुहुन्छ होला, त्यसको अलावा के बन्न पाए हुन्थ्यो जस्तो लाग्छ?
अरू त खासै केही छैन।
सिङ्गरै बन्ने सपना छ।
हजुर।
अहिलेसम्म औपचारिक रूपमा सङ्गीतहरू सिक्ने त्यस्तो केही छ कि छैन?
छैन।
सिक्नु भएको छैन।
छैन।
तपाईँलाई लाग्दैन मेरो बाबा साथमा भएको भए मलाई अझ केही सजिलो हुन्थ्यो, सहज हुन्थ्यो भन्ने त्यस्तो सोच्नुहुन्न तपाईँले कहिले?
मेरो लागि अब बाबाभन्दा आमा नै महत्त्वपूर्ण हुन्छ।
आमा एकदमै आमा महत्त्वपूर्ण हुनुहुन्छ तपाईँको लागि।
हजुर। हजुर।
भनेपछि आमालाई चाहिँ रुवाउने कुरा चाहिँ तपाईँ कहिले गर्नुहुन्न?
गर्दिनँ।
सानोमा कतै हुन्छ नि बदमासी गरेर त्यस्तो गर्नुभएको छैन अहिलेसम्म?
त्यति याद छैन अब सानो कुरो।
याद छैन। भनेपछि धेरै ज्ञानी हुनुहुन्छ। मम्मीलाई सोध्छु म,
हजुर, ज्ञानी नै छ।
जस छोराले सपना पुरा त गर्नुहुन्छ नै, तपाईँलाई पनि धेरै माया गर्नुहुन्छ।
हजुर, माया त एकदम गर्छ, बिमारी हुने बेलामा एकदम एकदम स्याहार्छ कि, एकदम केयर गर्छ। एउटा आमाले चाहिँ बच्चालाई स्याहार्ने जस्तै स्याहार्छ उसले मलाई।
अनि तपाईँ अहिले यहाँ बसोबास काठमाडौँमै हो?
हजुर, दिदी हुनुहुन्छ गङ्गापुरमा, दिदीकोमा बसेको छु।
हजुर। जस्तै अब श्रीमान नभएपछि आर्थिक अवस्था हुन्छ, कसरी चलाउनु भएको छ घर चाहिँ?
मेरो आर्थिक अवस्था घर मेरो छोराछोरीहरूले काम गर्छन् है, अनि उनीहरूले नै चलाउने हो।
ए, भनेपछि अब सुखका दिन आइसके जस्तो छ तपाईँको।
अब आइसक्यो भने नि हुन्छ।
कति छन् तपाईँका छोराछोरीहरू?
दुईवटा छोरा एउटा छोरी हो, सबैभन्दा कान्छो बाबु हो, ठुल्ठुलै छन् छोराछोरी।
हजुर। भनेपछि अब चाहिँ त्यति धेरै दुःखको दिन चाहिँ छैनन् जस्तो लाग्छ तपाईँलाई।
छैन, धेरै नै अब त्यो त मैले भोगेको छु दुःख के हो भनेर होइन, अब गयो जस्तो लाग्छ।
हजुर। तपाईँलाई जब श्रीमानले छोड्नुभयो त्यस पछाडि एकदम दुःख लागेको क्षणहरू, त्यस्तो छोराछोरीहरू पढाउन सक्दिनँ कि ठुलो मान्छे बनाउन सक्दिनँ कि भनेर एकदम दुःख लागेको क्षणहरू केही थियो त्यति बेला?
दुःख त अब धेरै नै लागेको थियो। अब काठमाडौँमै बस्ने हो म, माता तीर्थमा बसेको थिएँ त्यतिखेर। तिनवटा छोराछोरी, अब म एउटाले अब रुम भाडा पनि दिनु पर्यो, पढाउनु पर्यो, लेखाउनु पर्यो, अब खुवाउनु पर्यो, हरेक कुरा गर्नु पर्यो। सबैभन्दा दुःख चाहिँ मलाई के लाग्यो भने मेरो छोराछोरीले मलाई अँगालो मारेर रोएर अब सबैजनाले के मम्मी मम्मी सबैजनाले बाबा बाबा भन्दाखेरि हामीलाई पनि कस्तो बाबा भन्न मन लाग्छ, हामीलाई अर्कोसँग गएर भयो नि बाबा ल्याइदिन्न भन्दाखेरि चाहिँ मलाई एकदम रुन मन लागेको थियो कि।
त्यो कुरा सम्झ्यो भने
भनेपछि तपाईँले अर्को बाबा खोज्ने प्रयास त गर्नु भएन कहिले पनि?
अनि एकदम एकदम रोएको थिएँ क्या म त्यतिखेर। त्यो चाहिँ एकदम मनमा चाहिँ बिजिरहेको छ मलाई।
भनेपछि अर्को बाबा भयो भने चाहियो भन्नुभयो।
सानो सानै थिएँ नि त, एउटा 5 वर्षको, एउटा 1 वर्षको, एउटा 7 वर्षको थिएँ है।
हजुर,
अनि त्यस्तो भन्थ्यो कि मलाई, यस्तो अँगालो मारेर तिनजनाले नै यस्तो अँगालो मारेर बिचमा घेरेर अनि त्यसरी रुन्थेँ।
तपाईँको सम्बन्ध विच्छेद पनि भइसक्यो?
छैन त्यस्तो केही पनि।
किन एउटा तपाईँ पीडित हुनुहुन्छ, समस्यामा पर्नुभएको महिला, तपाईँले उजुर गर्ने त्यस्तो केही गर्नु भएन त्यति बेला सौता हालिसकेपछि?
त्यति बेला चाहिँ कसरी ल्याउनु भएको भने एकदम यो माओवादी हो त्यतिखेर चाहिँ होइन, माओवादी केटी हो भनेर चाहिँ एकदम झुटो कुराहरू बोलेर अनि अब यसले भनेको मानेन भने मेरो छोराछोरीहरूलाई अपहरण गरेर मार्छु भनेर चाहिँ यसको साथीहरू 18 जना यहीँ छ, वरिपरि नै हामीलाई हेरेर बसेको छ भनेर त्यस्तो डर देखाउनु भयो कि। अनि त्यही भएर मैले खासै केही पनि गरिनँ।
ल्याइसके पछाडि सम्बन्ध विच्छेद मतलब छुटिएर बस्नुभयो कि धेरै समय पछाडि मिल्न नसक्यो?
अलि पछाडि बसेँ, सँगै पनि बसेको हो म। धेरै कुट्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो, खानाहरू खान नदिने, अब उसको श्रीमतीले नै मलाई खटाउने, छोराछोरीलाई पनि खान नदिने, यस्तो गरेर अनि म सहनै नसकेर बरु म मेरो छोराछोरी म आफै पाल्छु, यसरी म बस्दिनँ भनेर अनि छुट्टै रुम लिएर अनि म बस्थेँ।
कस्तो लाग्छ बाबु आफ्नो मम्मीलाई बुवाले त्यति धेरै पिट्नुभयो, हेला गर्नुभयो भन्ने कुराहरू सुन्दा अहिले कस्तो लाग्छ?
नराम्रो लाग्छ।
नराम्रो लाग्छ।
हजुर।
सायद त ठुलो भएर मैले बुवालाई सिधा केही भेट्न पर्यो, जम्का भेट कोही कुनै दिन भइहाल्यो भने के भन्नुहुन्छ त्यति बेला तपाईँको आफ्नो ड्याडलाई?
म केही भन्दिनँ, बोल्दिनँ।
बोल्नुहुन्न, चिन्नुहुन्छ, फोटो छ केही?
हजुर। चिन्न त चिन्छु, चिन्छु, चिन्न।
भनेपछि सम्बन्ध विच्छेद भइसके मतलब छुट्टिएपछि कहिले पनि बाबु भनेर खोज्नु भएन तपाईँको छोराछोरीले?
वास्ता नै नगर्ने, अब बिमारीहरू पर्यो, अब यस्तो भयो भने पनि अब बच्चाहरू यस्तो बिमारी छ भनेर अब फोनहरू गऱ्यो भने मरे नि मरोस् मलाई मतलब छैन भन्नुहुन्थ्यो। अनि त्यही भएर।
अब यति बेला दर्शकको लागि आमा छोरासँगै एउटा गीत गाइदिनुहोस्। कुन गीत गाइदिनुहुन्छ? कुन गीत गाउने?
यो टुक्रेको मुटु हेर अब कसरी जोडु भन, यो टुक्रेको मुटु हेर अब कसरी जोडु भन, यो बगेको आँसु हेर अब कसरी थामु भन, बगी नै बगी नै बगी नै बगी नै बगिरहेछ यो आँसु तिमीलाई सम्झेर, हो बगी नै बगी नै बगी नै बगी नै बगिरहेछ यो आँसु तिमीलाई सम्झेर, सजौला भन्थे हाम्रो माया जुनी जुनी भरिलाई, तर छोडी गयो तिमीले मलाई, यो मनमा गोसलकाई, हो बगी नै बगी नै बगी नै बगी नै बगिरहेछ यो आँसु तिमीलाई सम्झेर। Thank you.
अब पछाडि फेरि गीत रेकर्डिङ गर्ने तर्खरमा हुनुहुन्छ कि के छ?
हेरौँ अब पछि के हुन्छ।
मनकारी मनहरूले तपाईँलाई कसैले सहयोग गर्न चाहनुभयो भने अवश्य गाउनुहुन्छ गीत।
हजुर।
आतुर हुनुहुन्छ कि गाउनु पाए हुन्थ्यो भन्ने के छ?
अब त्यस्तै त्यस्तै सोचहरू छ।
सोच छ गाउनु पाए हुन्थ्यो भन्ने।
हजुर हजुर।
के भन्नुहुन्छ?
अब सोच मात्रै भएर नि भएन होइन, अब सबै कुरा अब आफूसँग लगानी गर्ने खर्च हुनुपर्यो, पैसा हुनुपर्यो।
हजुर, अहिले नेपाली दर्शक अलि धेरै मनकारी हुनुहुन्छ, राम्रो स्वर छ, प्रतिभा छ, कसैले सहयोग गर्न सक्नुहुन्छ उहाँको लागि?
हजुर हजुर हजुर, सहयोग गर्नुभयो भने चाहिँ अवश्य गाउँछ।
हजुर,
हजुर, उसको सपना पनि गीत गाउने नै हो, सानो बेलादेखि ऊ गाएर हिँड्ने, अब गाडीहरूमा चढेर हिँड्दाखेरि पनि गीत गाउने, त्यसरी हिँड्ने कि सानै बेला जबदेखि उसले बोल्न सुरु गर्यो तबदेखि उसले गीत गाउँथ्यो कि। अनि अब त्यस्तो भयो भने चाहिँ गाउँछ उसले।
जे होस् यति बेला देश विदेशबाट हेर्ने दर्शकहरूले सहयोग गर्नुभयो भने अवश्य पनि उहाँको अर्को एल्बम पनि हामी सुन्न पाउँछौँ।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ यति बेला तपाईँलाई देश विदेशबाट हेर्ने दर्शकहरूको लागि?
अब हजुरहरूलाई अब हैन हाम्रो अब स्वरहरू मनपर्छ, अब सहयोग गर्न चाहनुहुन्छ, अब त्यस्तो छ भने चाहिँ सहयोग गर्न सक्नुहुन्छ भन्छु म।
के छ अब श्रीमानपट्टि तपाईँले डिभोर्सहरू गर्ने त्यस्तो केही तयारी छ कि छुट्टिएर?
अब त्यस्तो डिभोर्स गर्ने मेरो तयारी पनि छैन हैन। खासै अब छुटिसकेँ म। सबैभन्दा ठुलो चाहिँ के सोच्छु भने मनले गरेको डिभोर्स नै ठुलो सोच्छु म, कागजले गरेको होइन।
तपाईँको मनबाट भइसक्यो, अब अटाउनुहुन्न उहाँ चाहिँ।
भइसक्यो। अह।
तपाईँले यतिका वर्ष एक्लै बस्नुभयो, कतै छुट्टै अर्को विवाह गरेर पनि बस्यो भन्ने सोच बनाउनु भएन? छोराछोरीको मुखिया बस्नु।
छोराछोरी मेरो लागि छोराछोरी नै सबैभन्दा ठुलो कुरा हो।
यति बेला तपाईँ आमा छोराले सँगै एउटा गीत, कुनै सँगै एउटा गीत
तिम्रो मनमा लुकेको कुरा
नभने पनि भुलिदिनेलाई, सम्झिदिनेलाई, माया त माया हो, माया त माया हो।
एकदम मिठो गाउनुभयो आमा छोराले। लास्टमा अन्तिममा आएर दर्शक धेरै खुसी हुनुहुन्छ होला। तपाईँको स्वर पनि धेरै राम्रो छ। देश विदेशबाट मनकारी दर्शकहरूले केही सहयोग गर्नुभयो भने अहिले पछिल्लो समयमा धेरैलाई गर्दै आउनुभएको छ र तपाईँको पनि आर्थिक अवस्था धेरै कमजोर छ भन्नुभयो भयो भने अवश्य पनि हामीले अर्को गीत सुन्नेछौँ तपाईँको रेकर्डेड भोइसमा। त्यस्तो केही भयो भने हामी पनि यस डेली अनलाइन मिडिया मार्फत धेरै सहयोग गर्नेछौँ तपाईँलाई। त्यस्तो केही हामी मार्फत आयो भने र हामीले गर्न सक्ने सहयोगहरू। अहिले यति बेला हामी छुट्टिन्छौँ। समय दिनुभयो तपाईँ दुवैजनालाई धेरै धन्यवाद।
हजुर धन्यवाद हजुरलाई पनि हामीलाई यो अवसर दिनुभएकोमा।
धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
छोटो मिठो ठिकै।